काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र निषेधाज्ञा जारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गर्दै विमानस्थल र आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। बिहिबारदेखि लागू हुने गरी विमानस्थल हाताभित्र निषेधाज्ञा जारी गरिएको स्थानीय प्रशासनले जारी गरेको सूचनामा उल्लेख छ। निषेधाज्ञा जारी भएसँगै अब उक्त क्षेत्रमा 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न पाइने छैन। विमानस्थल प्रवेश गर्ने गोल्डन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन निषेध गरिएको हो। सो क्षेत्रमा अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम नगर्न नगराउन प्रशासनले भनेको छ। विमानस्थल जस्तो अत्यन्त संवेदनशील क्षेत्रमा विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी जस्ता उच्छृङ्खल गतिविधि हुन सक्ने आदेशमा उल्लेख छ। निषेधित क्षेत्रमा माथि उल्लेखित कार्यक्रम गरे कानून बमोजिम कारवाही गर्ने प्रशासनले चेतावनी दिएको छ। फागुन 1 गते राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतले पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा स्वागत गर्ने तयारी गरेका छन्। फागुन 1 गते पूर्व राजा झापाबाट काठमाडौँ आउने कार्यक्रम छ। प्रतिनिधि सभा निर्वाचनको।